हामीसँग कुराकानी गर्न राजनीतिक विश्लेषक श्याम बस्नेत हुनुहुन्छ। श्याम सर, स्वागत छ।
धन्यवाद।
प्रधानमन्त्रीको भारत भ्रमण गर्ने चाहना लामो थियो। प्रधानमन्त्री बने यता नै भारत भ्रमण चाहिँ एकपल्ट गर्न पाए हुन्थ्यो भन्ने चाहना थियो। विगतमा एकपल्ट दुईपल्ट मिति पनि फिक्स भइसकेको थियो, फलानु मितिमा जाने आउने 4-5 दिनको भ्रमण भनेर। अहिले फेरि अर्को भ्रमण तालिका भनौँ अथवा भ्रमणको निम्तो आयो भनेर हल्ला छ, तर आधिकारिक हो कि होइन यो पनि प्रश्न छैन। भदौको 31 गते र 1 गते फर्किने गरी 2 दिने भ्रमण फेरि प्रधानमन्त्रीको हुन लागेको छ। कि यो हल्ला मात्रै हो कि यो साँच्चै भ्रमण हुँदैछ? यो भ्रमणले उपलब्धि के दिने हो? यो भ्रमणकै पछि लाग्नुपर्ने बाध्यता चाहिँ किन आइपरेको हो?
यो भ्रमणको टुङ्गै छैन। हिजो यो परराष्ट्र मन्त्रालयको प्रवक्ताले के भनेका छन् भनेदेखि यो मिति चाहिँ तय भएको छैन। हाम्रो भारतस्थित नेपाली राजदूत शङ्कर शर्माले मिति तय गर्दै हुनुहुन्छ अरे। भनेपछि त भारतको कन्करेन्स बिना, सहमति बिना 31 भदौ किन निकाल्यो? यो हामीलाई बेकुफ बनाउनलाई यो आर्जुजी र ओलीजीको चाहिँ षड्यन्त्र हो, हामीलाई बेकुफ
हामीलाई बेकुफ बनाएर के फाइदा?
किनभने अहिले दुइटै माथि प्रहार छ नि त। ओलीजीमाथि यताबाट प्रहार छ, आफ्नै पार्टीबाट विद्याजीबाट छ, यताबाट चाहिँ शेखरको प्रहार चाहिँ आर्जुजीमाथि छ, हो कि होइन? अब भारतले हामीलाई साथ दिइसक्यो भनेर त्यो चाहिँ हल्ला फैलाइसकेपछि यो कस्तो हुन्छ पङ्कज भाइ भने, तपाईँहरू कहिलेकाहीँ प्राइम मिनिस्टरसँग भेट्नुभयो भने एउटा फोटो लिनुहुन्छ, जुनसुकै प्राइम मिनिस्टरले दिन्छ, अनि गाउँ गएर के देखाउनुहुन्छ भने गाउँघर टोलमा आफ्नो मेरो प्राइम मिनिस्टरसँग राम्रो छ, तिमीहरूको के काम छ भन म गरिदिन्छु भन्यो, अनि खर्च उठा बाटो ठगी खाने बाटो हो क्या यो। यस्तो त 3 पल्ट भइसकेको छ नि। आफ्नै परराष्ट्र मन्त्रालयले मिति तय भएको छैन भनेपछि अनि भारत सरकारले अगर निम्तो गरेको भए यो भारतको लागि पनि हेडलाइन न्युज हुन्थ्यो कि हुँदैन थियो? ब्रेकिङ कहीँ छैन, यसको मेन्सनै छैन, नेपाल भन्ने शब्द कहीँ पनि छैन। नेपालको चाहिँ त्यहाँ चर्चा के विषयमा हुन्छ भने त्यहाँ आतङ्कवादी जासुसी गर्न, आतङ्कवादी सङ्गठनहरूलाई पैसा पुर्याउन, हतियार पुर्याउन, मान्छे पुर्याउन चाहिँ नेपाललाई युज गरेको छ भनेर त्योभन्दा अर्को कुरा हुँदैन। अब यो किन गर्नुभयो ओलीजीले भने एमालेकाले के हुने भयो भने यो 57 दिन बाँकी छ अझै जानको लागि, 57 दिन
भ्रमणमा जानको
अहिले उनीहरूको भनाइअनुसार 57 दिन, 57 दिनसम्म जो जो विरोध गरेर विद्याजीको पक्षमा लागेका हुन्छन्, जब भारतले समर्थन गरिसकेपछि विद्याजीलाई चाहिँ समात्नु हुँदैन, हाम्रो राजनीति सिद्धिन्छ भन्ने त्यसको लागि भएको हो यो। किनभने यो 57 दिनभित्र उहाँले आफ्नो विधान परिषदको कि महाअधिवेशन गर्नु छ,
विधान अधिवेशन भदौ 5 गतेतिर कहिले भनेछ।
हो कि होइन? त्यसलाई टार्नको लागि एक, र आफ्नो पार्टीभित्रको विद्रोह गर्नलाई दुई, र अब भारतको जहिले पनि कङ्ग्रेसपट्टि सफ्ट कर्नर हुन्छ, समर्थन नभए पनि सफ्ट कर्नर हुन्छ। र आर्जुजीलाई पनि यो फाइदा के भयो भने भारतले यो सरकारलाई, ओलीलाई, यो गठबन्धनलाई समर्थन गरेपछि शेखरपट्टि लाग्नु हुँदैन, नभएदेखि त के अरे संसदीय दलको नेतृत्वमा त बहुमत पुर्याउन त गाह्रो पर्छ। जब मोदीले नै शेरबहादुर र ओलीलाई समर्थन गरिदिइसक्यो, यो गठबन्धनलाई गर्यो भनेदेखि त उनीहरूलाई त त्यो बहुमत पुर्याउनु त गाह्रो पर्छ नि। यो यसको षड्यन्त्र हो, त्यो हिजै खुलिसकेको छ। योभन्दा पहिले यो न्युज आउने बित्तिकै के अरे रोहित भण्डारी भाइ आउनु भएको थियो, उहाँलाई मैले यो असम्भव चिज हो, हामीलाई बेकुफ बनाएको भनेर मैले भनिदिएको थिएँ।
भनेपछि भारत भ्रमण हुनेवाला होइन, यो बेकुफ बनाएको मात्रै।
त्यो हुनेवाला किन बोलाउँछ भने के कामको लागि बोलाउँछ, उसको के चाहिँ यहाँ स्वार्थ छ। एउटा स्वार्थ के हो भने यहाँबाट आतङ्कवादी गतिविधि नहोस्, यहाँबाट सुन स्मगल भएर भारत नजाओस्, यहाँबाट ड्रग स्मगल भएर भारत नजाओस्, यहाँ जुन 5 लाख रोहिङ्ग्या र बङ्गलादेशीहरू छन् तिनीहरूबाट चाहिँ आतङ्कवादी क्रियाकलाप नहोस्, भारतबाट भागेर आउने जुन आतङ्कवादीहरू छन् तिनीहरूले यहाँ सेल्टर नपाओस् भन्नको लागि बोलाउने होला नि त। जुन सरकार, जुन गठबन्धन आतङ्कवादीहरूको प्रभावमा छ, उसैको आधारले टिकिराखेको छ, जनताको समर्थन छ त। आज नेपालमा सबैभन्दा बदनाम, जनताले मन नपराएको व्यक्ति कोही छ भने दुईजना छन्, त्यो एमालेबाट ओलीजी, कङ्ग्रेसबाट आर्जूजी। त्यसमा त कुनै दुई मत छैन।
तर त्यसमा दुई मत भयो। एमालेमा सदस्य सङ्ख्या 28%ले वृद्धि भयो अरे, 5 लाखबाट बढेर 6.5 लाख बढ्यो भनेपछि कसरी एमालेप्रति ओलीप्रति नेगेटिभ धारणा भयो?
त्यो ओलीप्रति हो कि विद्या आउने भनेर चाहिँ नयाँ के अरे वाम गठबन्धन हुने हो भनेर अरू साना साना वाम घटकहरूका चाहिँ समर्थकहरू यता आएको, पहिलो कुरा त्यो हुनसक्छ।
यहाँ होइन, विद्यादेवी भण्डारी त राजनीतिमा फर्किने भने त भर्खरैको चर्चा हो नि, यो त एक वर्षको क्यालकुलेसन होला।
यो पनि एउटा कुरा भनौँ, यो पनि भाइ तपाईँले हिजो मात्रै थाहा पाउनु भएको होला, मैले पनि अस्तिको एउटा न्युजमा सुनेको हो अघि। यो एआईको जमाना छ, एआईको जमाना छ, तपाईँले जे पनि म्यानिपुलेट गर्न सक्नुहुन्छ, सक्नुहुन्छ कि सक्नुहुन्न? त्यस्तो 28%ले अगर इन्क्रिमेन्ट भएको छ, बढोतरी भएको छ भने सडकमा किन देखिँदैन? उहाँले दुईटा कार्यक्रम गर्नुभयो काठमाडौँमा ओलीजी प्राइम मिनिस्टर भइसकेपछि, एउटा दरबार मार्गमा, एउटा प्रदर्शनी मार्गमा गर्नुभयो कि भएन? त्यसमा उहाँकै मुखबाट 1 लाख कार्यकर्ता उतार्नु भनेर भनेको थियो। त जसको कार्यकर्ताको र सपोर्टरको चाहिँ सङ्ख्या बढ्छ त्यसले 5,000 भन्दा बेसी उतार्न सकेन नि, त्यसको साथी त भाइहरू हो नि त। कता गयो 95,000 त? त्यसलाई आधार मान्ने कि उनीहरूले एउटा विज्ञप्ति निकाल्यो, यही अहिलेको भारतको भ्रमणको कुरा हो, यो होइन भनेर उनीहरू आफ्नै मुखले भन्दैछ भने। तपाईँ एउटा कुरा गर्नुहोस्, भारतमा भएको नेपाली राजदूतले त्यहाँको सहसचिवभन्दा माथि भेट्न पाउँदैन भने सचिवको त कुरै छोडिदिनु, मन्त्रीको र प्रधानमन्त्रीको त कुरै छोडिदिनु। जबसम्म मोदीले ओके भन्दैन तबसम्म कुनै उसको प्रोग्राम नै तय हुँदैन, किनभने त्यो प्रोग्राममा त मोदी बस्नु पर्यो कि परेन?
पर्यो।
अहिले 31 अगस्तमा चाहिँ तपाईँको रिकको चाहिँ सम्मेलन छ चाइनामा। रिक भनेको रसिया, इन्डिया र चाइनाको, त्यो एससिओको हेड अफ the government र हेड अफ the state सँगसँगै यी तिनजनाको बेग्लै मिटिङ छ। त्यो मिटिङमा यो भूक्षेत्रमा कसरी एकता कायम गर्ने, कसरी राजनीतिक स्थिरता ल्याउने, कसरी आर्थिक स्थिरता लिएर आएर ट्रम्पलाई र डलरको हैकमलाई चाहिँ कसरी न्यूनीकरण गर्ने भन्ने त्यस विषयमा कुरा हुँदैछ नि त। जब क्षेत्रमा नै तपाईँलाई चाहिँ राजनीतिक स्थिरता को चाहिँ उनीहरू कल्पना गरिराखेका छन् र उनीहरूको नीति त्यो हुने हो भएपछि त नेपालमा राजनीतिक स्थिरता चाहियो कि चाहिएन? आज राजनीतिक स्थिरता छ त, त्यसको प्रमाण त हिजो चासलको मिटिङपछि होइन उहाँले क्याबिनेट मिटिङ राख्नुभयो, त्यो त थाहा छ तपाईँलाई। त्यसमा मेन सब्जेक्ट के थियो? विद्या भण्डारी र शेखरको कुरा थियो। तपाईँहरू नआत्तिनुहोस् है, हाम्रो सरकार ढल्दैन। त्यति भएपछि त 21-22 जना कतिजना मन्त्री छन्, त्यो भोट त उहाँको कायम रह्यो भन्ने उहाँको चाहना हो। यो ओलीजी र उसको षड्यन्त्र हो आर्जुजीको। यो चाहिँ तपाईँ पक्का ढुक्क भएर बस्नुहोस्। त्यो 97वां दिनमा ओलीजी नै प्राइम मिनिस्टर हुँदैनन्। तपाईँ हेर्दै जानुहोस् न, भदौको जुन यिनीहरूको विधान महाधिवेशन हुन्छ त्यहीँ उलटफेर हुन्छ। त्यसको अहिले त्यहाँभित्र 1.5 घन्टा भएको कुरामा र आजको केन्द्रीय कमिटीको निर्णयले के देखाउँदैछ भनेदेखि उहाँले विद्या भण्डारीजीलाई रोक्ने हुनुहुन्छ भन्ने कुरा त स्पष्ट भइसक्यो कि अहिलेको केन्द्रीय कमिटीको मिटिङको निर्णय थाहा छ कि छैन भाइलाई?
आइसक्यो।
आइसक्यो। त्यसमा त विद्याजीले चाहिँ भित्र आउनु हुँदैन, यो चाहिँ अप्राकृतिक भनेर भनेको छ नि, छ कि छैन? भनेपछि त हिजो त एउटा सम्झौता त भएको त रहेनछ।
भनेपछि हिजोको भेटघाटमा कुनै त्यस्तो ठोस कुरा भएन भन्ने हो।
ठोस कुरा होइन कि यसले के देखाउँदैछ भनेदेखि विद्या भण्डारीजी अगाडि बढ्नु भएको छ। त्यसपछिको तपाईँले त्यहाँ ईश्वर पोखरेलले बोलेका छन्, हगि हाम्रो योगेश भट्टराईले बोलेका छन्, अर्को कसले बोलेको जस्तो लाग्छ मलाई, ए सुरेन्द्र पाण्डेले। उनीहरू सबैले चाहिँ ओलीजीको नेतृत्वलाई स्वीकारेको त लवज त बोल्नु भएको छैन शब्द त, उहाँहरू विद्याजीकै पक्षमा हुनुहुन्छ।
तर प्रदीप ज्ञवालीले त भनिसके ओली अबको अर्को कार्यकालको अध्यक्ष उहाँ हुनाले अब पार्टी बलियो भयो।
त्यही त यो 5 गतेको हेर्नु नि प्रदीप ज्ञवालीले, ती जुन भक्त जो चाहिँ ओली नभई बाँच्न सक्दैनन् या ओलीसँगै नै अस्ताउने हुन्, तिनीहरूले ओलीलाई छोड्दैनन्। यिनीहरू ओलीसँग बस्यो भनेदेखि वाम घटकहरू, वाम राजनीति नेपालमा सिद्धिन्छ भन्ने मान्छेहरू विद्या भण्डारीलाई समर्थन गरेको छ, विद्या भण्डारीलाई समर्थन गरेको होइन। त्यो कम्युनिस्ट आन्दोलन, कम्युनिस्ट पार्टीलाई बचाउनको लागि जुन खेल अहिले ओलीजी र आर्जुजीले गर्दै हुनुहुन्छ त्यसलाई निस्तेज पारेर कम्युनिस्टहरूलाई बचाउनको लागि विद्या भण्डारीजीलाई साथ दिएको हो।
आज एमाले बैठकमा केपी शर्मा ओलीले क्लियर कट रूपमा भन्नुभएको छ, विभाजन र तोडफोड गर्न खोज्नेहरूलाई पार्टीबाट निकालिनेछ अथवा त्यस्ता तत्त्वहरूबाट पार्टी जोगाउनु पर्नेछ भनेपछि।
अनि उहाँ अर्को माधव नेपाल भएर बस्नुहुन्छ नि। त्यो विधान महाधिवेशनमा ओलीजीलाई निकाल्छ कि विद्याजीलाई निकाल्छ हेर्नु नि।
अनि विद्याजीलाई नै ऊ नै बन्न नदिने भएपछि कसरी के भन्छ, प्रतिनिधि नै बन्न नदिने, बाटै बन्द भएपछि कसरी गर्नुहुन्छ?
ए बाबा सुन्नु न, त्यहाँ के अघि कसको नाम लिएको तपाईँले? उहाँ साथ दिने भनेको एमालेको होइन, प्रदीप ज्ञवाली।
ईश्वर पोखरेल, प्रदीप ज्ञवाली।
प्रदीप ज्ञवालीले या ओलीजीले बोल्न पाउँछ कि पाउँदैन त्यो चाहिँ हेर्नु नि। मैले भाइहरूलाई एल्सिनको र गोरुवा चौकको किस्सा सुनाएको छु नि त, त्यस्तै हुन्छ भने यो के छ भने तपाईँलाई यो विदेशीहरूले टिकाएको व्यवस्था हो। विदेशीहरूको के अरे समर्थन नभइकन कोही पनि यहाँ प्राइम मिनिस्टर हुन सक्दैन दीर्घकालीन। हो कि चाइनाले मानेको छैन। भारतको यो जुन अहिले यिनीहरूले बकमफुसे कुरा गरेको छ भारतको भ्रमणको, त्यसलाई भारतले वास्तै गरेको छैन, कहीँ यसको उल्लेखै छैन। आफ्नै के अरे परराष्ट्र मन्त्रालयको चाहिँ प्रवक्ताले चाहिँ हाम्रो मिति चाहिँ के अरे फिक्स भएको छैन भनेर भनेपछि यो 31 भदौ चाहिँ कसले ल्यायो? यो एमालेको कोर ग्रुपले नै ल्याएको होला, या त्यो लेख्न लगाउने त के अरे आर्जुजी होला। अनि राष्ट्रलाई ढाँट्न पाइन्छ? यो त राष्ट्रघात हो नि। अस्तिको मन्त्रीले त बिचराले 78 लाख मात्रै खाएको हो। यो त राष्ट्रघात गर्न पाइन्छ? 3 करोडको भविष्यलाई चाहिँ के अरे अन्यलमा राख्न पाइन्छ? भारतको दृष्टिकोण यहाँ फेरियो भनेदेखि के हुन्छ? त्यस्तो रिस्क लिएर आफ्नो व्यक्तिगत स्वार्थलाई पूर्ति गर्न पाइन्छ? यो त राष्ट्रघात हो नि।
उहाँले त भन्दै हुनुहुन्छ मैले जेलमा बस्दा बरु 14 वर्ष काम गर्न पाइनँ, यो 70 वर्ष हदम्याद लाउने हो भने त 14 वर्ष घटाउनुपर्छ भन्दै हुनुहुन्छ, देशको लागि काम गर्नलाई।
त्यसो भए नि ठिक, त्यसो भए उहाँलाई ओलीजीलाई के भन्नु भनेदेखि त्यो अर्को दुईटा किडनी नफेरेको भए उहाँ त सिद्धिनुहुन्थ्यो।
14 वर्ष घटिसक्थ्यो।
14 वर्ष पनि त्यतिखेर सिद्धिनुहुन्थ्यो नि त। अनि त्यो बढेको चाहिँ जुन टाइम पाउनु भएको छ, अहिले जुन गर्न पाउनु भएको छ, त्यो चाहिँ के को लागि टाइम भएको हो, थपिएको हो त? त्यो यही यस्तै मनमौजी गरेर देशलाई भाँड भैलोमा राखेर आतङ्कवादीको कब्जामा प्रभावमा पार्नको लागि, बिचौलियाको लागि काम गर्नको लागि थपिएको हो त? त्यो पनि काटौँ न त, आखिर
भीमरावलले त भने केटाकेटी हुँदादेखि हुर्केसम्मको पनि जोड्नु, त्यो पनि त खेरै गएको समय हो।
हो त नि। 14 वर्ष के को लागि बस्नु? उहाँ त ज्यान मुद्दामा बसेको हो नि त। यिनीहरू त नक्सलाइट्स हो नि त। अहिले पो एमाले भएको त, माले हुन्जेलसम्म त यिनीहरू नक्सलाइट्स हो नि त। चारु मजुमदारको यिनीहरू चेला हुन्। भाइ त उतैतिरको मान्छे हो, यो त थाहा छ होला नि त। यिनीहरू त माओवादी भन्दा पनि आतङ्कवादी टाइपको चाहिँ नक्सलाइट्सहरू हुन्।
तर हामी त्यस्तो होइनौँ, माओवादी जस्तो उग्र वामपन्थी नै होइनौँ, कङ्ग्रेस जस्तो नि होइन, हामी मध्यमार्गी हौँ भनिरहेछन्।
अनि त्यो के ढकाललाई, धर्म ढकाललाई नकाटेको भए 14 वर्ष बस्नु पर्थ्यो।
त्यो त मलाई आरोप गरियो, प्रमाणित भएन भन्दै थियो त।
त्यसो भए अहिले के अरे रवि लामिछानेलाई चाहिँ किन थुनेको? रवि लामिछानेलाई चाहिँ किन थुनेको? आफ्नो मात्रै कुरा गर्ने, आफूले जे भने सबैले पत्याइदिनु पर्ने। ढाँट्दा ढाँट्दा ओलीजीले र यो 12 बुँदेले कति वर्ष ढाँट्यो? 19 वर्ष ढाँट्यो हामीलाई। हामी के अरे आमूल परिवर्तन गर्न ल्याउने। आज विद्या भण्डारीजीले एउटा कुरा भन्नुभएको छ, बडा इन्ट्रेस्टिङ, कि यहाँ गणतन्त्रै छैन भन्नुभएको छ कि रहन्छ। गणतन्त्र, सच्चा गणतन्त्र स्थापित गर्नको लागि म राजनीतिमा आएको हो।
अनि उहाँ राष्ट्रपति भइसकेको मान्छे चाहिँ राजनीतिमा फर्किँदा चाहिँ गणतन्त्र हुन्छ अरे?
सुनौँ न, यो बडा किन इन्ट्रेस्टिङ, त्यो विवेचना पछि गरौँ। किन इन्ट्रेस्टिङ छ भने जो मान्छे यही गणतन्त्रमा दुईपल्ट राष्ट्रपति हुनुभयो, उहाँले त्यो अनुभव गर्नुभयो, उहाँलाई कसरी युज गर्यो, उहाँ कसरी त्यो दुई कार्यकाल बिताउनु भयो, त्यो अनुभव बोलेको हो।
त्यो रबर स्ट्याम्प भएको क्षण।
हो, त्यो मात्रै होइन, यहाँ संविधान छैन। गणतन्त्र नहुनु भनेको त यो गणतान्त्रिक संविधान भनेको हो नि त। अहिले यिनीहरूले गणतन्त्र नभएपछि यो संविधानै छैन भन्न खोजेको हो विद्याजीले। अब त्यसमा उहाँ कति दोषी हुनुहुन्छ कति दोषी हुँदैन, त्यो उहाँ जब पोलिटिकल फिल्डमा एउटा आकार लिएर आउनुहुन्छ त्यस बेलामा त्यसको विवेचना गरौँ। अहिले किन गर्ने? अहिले उहाँले यो कुशासन हटाउनलाई, ओलीजीलाई विस्थापित गर्नलाई उहाँ अगाडि बढ्नु भएको छ भने हामी जो जो यो व्यवस्था, यो नेतृत्व विरोधी छौँ, हामीले उहाँलाई साथ दिनुपर्छ। किनभने उहाँ एउटा अगाडि उभिनु भएको छ, हिम्मत गर्नुभएको छ। उहाँका विगतको विषयमा जुन दिन उहाँ प्राइम मिनिस्टरको क्यान्डिडेट हुनुहुन्छ होला, त्यो आउन त वर्षौँ छ नि अझै पनि, त्यस बेलामा उहाँको गुण र दोष, के अरे जुन गुण छ र दोष छ त्यसको विवेचना गरौँ। र भाइ पनि यहीँ आइहाल्नुहुन्छ, म पनि छँदैछु। त्यो दिन आउँछ कि आउँदैन बेग्लै कुरा। तर आज हामी सबै 3 करोड नेपालीले विद्याजी र विद्याजीको पछाडि लाग्ने जति पनि एमालेका नेता कार्यकर्ता शुभचिन्तक छन् तिनीहरूलाई हामीले साथ दिनुपर्छ। किनभनेदेखि उहाँले यो देश बिगार्ने काँडो ओलीजी र आर्जुजीलाई झिकेर फाल्ने प्रयास गर्दै हुनुहुन्छ, हामीले साथ दिनुपर्छ।
त्यसो भए अनि उहाँलाई ल ओलीलाई फाल्ने भनेर अथवा यो अहिले भइरहेको छैन भनेर शेखर कोइरालाले जुन किसिमको आफ्ना पक्षका सांसदहरूसँगको भेटघाट छलफल, अब प्रचण्डसँगको भेटघाट, विद्या भण्डारीसँगको भेटघाट छलफलले चाहिँ यो एक दुई दिन यता चाहिँ अब सरकारै परिवर्तन हुने हो कि शेखर कोइरालाले चाहिँ अब चाहिँ केही गर्लान् कि भन्ने थियो, तर त्यस्तो भ्यागुत्तोको धार नै नपुग्ने हिसाबले किन अघि बढिरहेछन्?
भाइलाई म एउटा कुरा याद दिलाउँछु है। हाम्रो बाबुरामजी जब प्राइम मिनिस्टर भएर उहाँको कार्यकाल सिद्धिएर संविधान सभा नै विघटन गर्नुपर्ने स्थितिमा पुग्यो कि पुगेन?
त्यस बेलामा खिलराजजी प्रधान न्यायाधीश पनि हुने, यहाँको प्रधानमन्त्री पनि हुने, या मन्त्री परिषदको अध्यक्ष पनि प्रधानमन्त्री सर हो, दुइटै हुन्छ भने कसैले कल्पना गरेको थियो? कसैले सोचेको थियो? यो जुन ओलीजीलाई विस्थापित गरेर शेरबहादुरजीलाई प्राइम मिनिस्टर बनाउने बेलामा सर्वोच्चले 48 घन्टामा शेरबहादुरजीलाई चाहिँ प्राइम मिनिस्टर नियुक्ति गर्नु भनेर परमादेश दिन्छ भनेर कसैले सोचेको थियो? कहीँ नभएको जात्रा हाँडी गाउँमा हुन्छ। किन हुन्छ भनेदेखि यो व्यवस्था यी नेताहरू आफ्नो बल आफ्नो कारणले टिकेको होइन, विदेशीको कारणले टिकेको। जुन बेला त्यहाँ प्रतिकूल हावा चल्छ त्यस बेलासम्म यहाँ यो व्यवस्था टिक्नै सक्दैन। अहिले किन 31 भदौ भनिराखेको छन् थाहा छ किन? त्यो 31 भदौभित्र, 31 भदौ भनेको 16 सेप्टेम्बर हो, 31 अगस्त भनेको अहिले करिब 40-42 दिनपछि चाइनामा सी पुटिन र मोदीको भेट हुँदैछ। हो कि त्यहाँ जे निर्णय हुन्छ त्यो निर्णय त विश्वलाई तरङ्गित गर्ने निर्णय हुन्छ, विश्वलाई नयाँ बाटोमा लाने एउटा निर्णय हुन्छ, त्यो निर्णय डलरलाई काउन्टर गर्ने निर्णय हुन्छ, त्यो निर्णय ट्रम्पलाई घुँडा टेकाउने निर्णय हुन्छ। त्यो निर्णय गर्दाखेरि हामी बिचमा भएको अप्ठ्यारोमा निक्लिएको पिलो कि त इन्जेक्सन दिएर सुकाउँछ कि त निचरेर फाल्छ, दुईवटा भन्दा त्यसो हुँदैन। लागेन, केही लागेन भनेदेखि उनीहरूको बोर्डरलाई 150 किलोमिटरको जुन दूरी डिस्टेन्समा चाहिँ हामी बसिदिएका छौँ, यो 150 किलोमिटर दूरी हट्छ र फेरि उनीहरू आम्ने सामने हुन्छ। त्यस्तो स्थिति छ। त्यस कारणले यिनीहरूले पहिले हुन्छ भनेर चाहिँ भन्न नसकेको कारण त्यो। आर्जुलाई राम्ररी थाहा छ कि त्यहाँको त्यो 31 अगस्तदेखि 2 सेप्टेम्बरसम्मको जुन मिटिङ छ र त्यसपछि क्वाड्सको मिटिङ छ यहाँ, त्यो त्यसैको बिचमा दिल्लीमा जहाँ ट्रम्प आउँदैछ, जहाँ भारत हुन्छ, अस्ट्रेलिया हुन्छ, जापान, क्वाड्स भनेको यी चारवटा देश हो नि त। त्यसमा भारतले डोमिनेट गर्छ। थाहा छ किन डोमिनेट गर्छ भने, र भारतले जे भन्छ त्योलाई साथ दिन्छ कसले? अस्ट्रेलियाले र जापानले। किनभने फ्री ट्रेडमा जाँदैछ अब दुनियाँ, यो सेक्सन आफ्नै पैसामा के अरे व्यापार गर्ने र यो स्विफ्ट जुन चाहिँ सिस्टम छ डलर ट्रान्सफर गर्ने, त्यसको बदलामा उनीहरूको भारतको युपिआई छ, चाइनाको आफ्नै छ, रसियाको आफ्नै छ। रसिया र भारतको युपिआई चाहिँ जोइन भइसक्यो, एकअर्कालाई चाहिँ इन्टर ऊ गर्न एक्ट गरिसकेर चाहिँ एक अर्काको चाहिँ पैसा ट्रान्सफरमा मिलिसक्यो। पर्सि 31 अगस्त या 2 सेप्टेम्बरसम्म चाइनिज पनि त्यसमा आउँछ, त्यो आइसकेपछि जापान पनि आउँछ, अस्ट्रेलिया पनि आउँछ। अस्ति भर्खर अस्ट्रेलियाको प्राइम मिनिस्टर चाइना पुगेर आएको छ। यो सबै चिजलाई हेर्नु नि, यो सबै चिजले यहाँ चेन्ज हुन्छ भन्ने इन्टेलेक्चुअल्सहरूलाई चाहिँ थाहा छ, अलिअलि बुद्धि भएका, अलिअलि बुझेकालाई, तिनीहरूलाई साम्य पार्नको लागि यो भनेको। तर ढाँटेको कुरा काटेर कहिले पनि मिल्दो रहन्छ। आखिर आफ्नै प्रवक्ताले मिति चाहिँ कन्फर्म भएको छैन भनेपछि त त्यहाँ त उसले त यस विषयमा त विचारै गरेको छैन भारतले भन्ने कुरा हो नि त। मिति चाहिँ कसले दिन्छ? नेपालले दिन्छ कि भारतले तय गर्छ? भनेपछि भारतसँग यस विषयमा कुरै भएको छैन। ल,
त्यसो भए शेखर कोइरालाको यो दौडधुपले चाहिँ के अर्थ राख्छ त?
भारतले साथ दियो भनेदेखि शेरबहादुरलाई फ्यालिदिन्छ।
भारतले साथ दिन त अनि शेखर कोइराला पक्षमा मान्छे हुनु पर्यो होला नि।
को हुनु पर्यो?
20-25 जना सांसद भएर हुन्छ?
कहाँ 31-35 जना छँदैछन्, तपाईँलाई हेर्नुहोस् म पङ्कज भाइ, ए बाबा मेरो कुरा त सुन्नुहोस्, तपाईँ सुन्नुहोस् न।
अब 35-36 जना त गगन थापा पक्ष
जसरी रातको 12 बजे किन शेरबहादुर, आर्जु र ओली चाहिँ एकजना व्यापारीको घरमा जानु पर्यो? किनभनेदेखि यो के बेचन झाको कारणले हो कि होइन?
बेचन झा।
दुनियाँ त त्यही हल्ला छ। तपाईँलाई आर्जुलाई या आर्जु या शेरबहादुरलाई लैनचौरबाट एउटा फोन आयो भने के हुन्छ? आखिर यिनै फोन र यिनै के अरे भिजिटको लागि न तर्सिराखेका छन् यिनीहरू। भारतले एउटा मात्रै फोन गरिदियो भनेदेखि आर्जुजीले शेखरको नाममा संसदीय दलको नेतृत्वमा उहाँले सही गर्नुहुन्छ, अरूको त कुरै छोडिदिनु। यिनीहरूको के अवकाश छ? यिनीहरू त बाहिर विदेशीका कठपुतली हुन् नि। जो मान्छे बिचौलियाको कठपुतली हो त्यस्तालाई नचाउन त भारतलाई थाहा छैन, चाइनालाई थाहा छैन, अमेरिकाले के गर्दैछ अहिले? ब्ल्याकमेल त गर्दैछ त, हो कि होइन ट्रम्पले? अनि एउटा फोन अगर यो क्षेत्रमा राजनीतिक स्थिरता, आर्थिक स्थिरता भएन भनेदेखि नेपाल भूमि चाहिँ भारत र चाइनाको मात्रै होइन, दुनियाँको लागि चाहिँ के अरे सिक्युरिटी थ्रेट हुन्छ,
अब यतिखेर ट्रम्पको कुरा गर्दाखेरि त ट्रम्प अहिले आफै बेवकुफ बन्नुपर्ने परिस्थिति भएछन्।
हो त नि।
किन त्यस्तो हुँदैछ नि? एउटा बाराक ओबामालाई प्रहरीले पक्राउ परेको फेक एआई भिडियो सेयर गरेर के गरेको त्यस्तो लाज मर्नु?
ल भन्नुहोस्, त्यसैका त चेला हुन् त। अलि लाज मर्दो।
पहिले भन्नुहुन्छ त्यही ट्रम्पले ठिक पार्छ भन्नुहुन्छ, अहिले फेरि यिनीहरूकै चेला हुन् भन्नुहुन्छ।
ए बाबा मान्छे पागल रहेछ भने कसरी थाहा पाउनु मैले, होइन? म त चेन्ज आएपछि अब तपाईँ गर्मी आयो, अस्तिसम्म जाडो थियो, हामी ओभरकोट लगाएर हिँड्थ्यौँ, अब ओभरकोट फाल्छ, अब टी सर्ट लगाएर हिँड्छ भनेपछि भनेर सोचेको थियो। तर त्यो मान्छेले त ओभरकोटै लगाउँदो रहेछ गर्मीमा भनेपछि त त्यो सन्केको हो भन्नु पऱ्यो कि परेन? अहिले त इन्डियन च्यानल्सहरूमा छ्यापछ्याप्ती छ त्यो एआईको चाहिँ जेनेरेट गरेको भिडियो छ कि छैन भाइ? त्यो भिडियो र यिनीहरूले हिजो भारतको चाहिँ निम्तोको कुरा गरेको एउटै चिज हो कि होइन? यो भनेर सरकारी पेपरमा निकाल्यो, के अरे यो 12 बुँदेका के अरे 12 बाई पेपर सबैले निकालेको छ, छ कि छैन आज बिहानको पेपरमा? तर त्योभन्दा पहिले चाहिँ परराष्ट्रको प्रवक्ताले चाहिँ त्यो त अफिसियल हो नि त, 31 भदौ भनेर चाहिँ फिक्स चाहिँ भएको छैन भनेपछि यो भिजिटै फिक्स भएको छैन भन्नु र ट्रम्पले त्यो एआईको चाहिँ के अरे एनिमेसन निकाल्ने एउटै कुरा होइन।
हस्, यो महत्त्वपूर्ण समय र विचारका लागि तपाईँलाई धन्यवाद।